बाहुन बाजेको साथीहरू खसी हेर्नु न, खतरा खतरा छ। आमामामा, गाईको बाचा भैँसीको राँगाहरू जत्रै तुरी फुलेर ढकमक्क। त्यही यो हेर्नु न कत्रो सुतिरहेछ यतापट्टि। साथी हे भाइ लोग हमारा भाइले चाहिँ मासु काटिरहे, सुँगुरको मासु क्या गाई चाहिँ हेर्नु न, तर अलिक लुते भएछ। चिन्डै कपाल हानिस् क्या हो, छ्या यस्तो कपाल चाहिँ के काटेको?
मेरो खुसी।
यहाँ त मिलाउनु नि त हौ, अनि यहाँ मिलै छैन, यहाँ चट्ट मिलाउनु नि। बक मेरो मासु पाकिसक्यो साथीहरू।
त बन्दै मिल्दैन, उसले त गेडा फ्याँक्यो, निधारे त रस मात्रै।
Hello everyone, welcome back my YouTube channel Nuri Baba vlog. सेवा अनि सेवारो अनि सबैजना सन्चै, म पनि एकदम धेरै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दैछु। सो अनि अहिले चाहिँ मैले फेरि कति दिन पछाडि होइन, लगभग 2 हप्ता नै हुन आँटिसक्यो भ्लग बनाउनु पाएको छुइनँ क्या साथीहरू। अनि त्यही हो, अनि आज चाहिँ अब के कस्तो हुनेछ सो सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गर्नुभएको छैन भने सपोर्ट गरिदिनु होला। अनि अहिले चाहिँ बिहानै उठेर होइन म चाहिँ अब भित्र चाहिँ घर छु रे, अब बाहिर सोध्नु बाँकी छ, यहाँ कालो पनि लागेछ क्या साथीहरू। अनि एकदम धेरै जाडो बढेको छ, पुस लागिरहेछ, त्यही हो। अनि बोजू चाहिँ के गर्दैछ त? बोजू आज ऊ माथि नि, ऊ माथि सूर्यको बर्थडे हो। त्यो सानो केटा थियो नि, सानो सूर्य,
सुरेनको छोराको आज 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 के भयो?
अँ बर्थडे अरे आज। अँ अस्ति भन्दै थियो आइतबार, अँ 13 गते।
आइतबार हो, 13, भोलि सोमबार 14, मङ्गलबार 15। आज सूर्य भन्छ त्यहाँ।
अँ सूर्य,
ए सूर्य,
सूर्य भन्नु त हजुर, सूर्य,
त्यो पौडी खेल्ने चाहिँ सुजन भन्थ्यो, यो त सूर्य भन्छ।
अँ सूर्य,
भाइले
फेरि भन्नु त सूर्य।
पो पुरा के जति पो राम्रो गरी के पो धुर्बाङको छोराको कालीको काली काली भन्थ्यो, उसको दाजुको के पो, अनि स भन त बोजू स मिरे, त्यो त साह्रै राम्रो, कहिले भुल्दिनँ
चिया पाक्दैछ त्यहाँ। समीर भन्थ्यौ, समीर भन्थ्यौ, अनि सूर्य हो क्या, सूर्य।
सूर्य।
अँ आज उसको बर्थडे रे।
तर लाखमान चापा भुइँको त्यस पनि त्यो उसको छोरा आमा छन् अधिकार नै सुजन, त्यसको नाउँ चाहिँ सुजन अरे। त्यो अस्ति नन्दु खसेको बेला त्यहाँ छेउपट्टि बसेको छेत्री जस्तो नाक त लामो गोरो, त्यसको आमा त देखेको छुइनँ। लाखमान पनि।
खरिदिन आँटेको गाइज म चाहिँ। अनि गोरुहरू चाहिँ यस्तो छ, हिजो खाना यसले त साला पाता केले त यो चाहिँ यसरी राखिदिएको, यस्तो भइरहेको छ। गोरुलाई पनि पराल दिइसकेँ साथीहरू। अनि अहिले चाहिँ हाम्रो बाख्रा यहाँ लिएको छ नि त साथीहरू, सुतिरहेछ। मैले आलु रोपेको हेर्नु न है, बाख्रा चाहिँ सुतिरहेछ, उसै उठेर घाँस खाँदैछ। यो चाहिँ बोकायो जति भर्खर किनेर लिएको 7000मा। घाम झुल्किनु आँट्यो। म चाहिँ सुटुनी पनि खाँदैछु क्या फेरि। गाई चाहिँ म चाहिँ मस्याम पकाउनु आँटेको नि त, यहाँ भाँडा देख्न सक्नुहुन्छ, बसिरहेको छु। मस्याम चाहिँ छोटो। हाम्रोमा चाहिँ कुकर छैन नि त साथीहरू, त्यही भएर अब यसरी पकाएपछि चाहिँ टक्क पाकिरहन्छ चुला। अन्त बहुत जाडो हो रही टक्क होइन। अब यसमा चाहिँ क्या साथीहरू, अलिकति नुन लाउनुपर्छ है, नुन लगाइदियो। बेसार पनि थोरै लगाइराख्नुपर्छ साथीहरू, मजाले पाक्छ आगो लगाइदिएपछि चाहिँ। घाम पनि झुल्किसक्यो साथीहरू हैन, टक्क घाम झुल्किसक्यो है। मेरो चाहिँ फुललाई पानी लाउनु पर्ने छ क्या यतापट्टि चाहिँ, यहाँनिर उतातिर चाहिँ मैले हिजै लगाइसकेको थिएँ साथीहरू, त्यही भएर हेर्नु न हौ, खाएपछि धुने चलन छैन भने त्यस्तै धुनुपर्ने बजारो हो। त्यो फुलमा पानी लाउनु पर्ने छ क्या साथीहरू। अनि उतापट्टितिर चाहिँ हिजो मैले लगाइसकेको क्या। आया दुख्छ हेर्नु कस्तो राम्रो फुल फुलिरहेछ यहाँ। के के को झारपात रोपेर छैन साथीहरू घर पनि। ए अरू चाहिँ मैले भँचाएर राखिसकेँ, भाँचेर अनि यो चाहिँ यो चाहिँ अस्ति माथि उमा रोपेको थिएँ अनि भएन र मेरो पालो छोडिदिरहेको थिएँ। अहिले त्यसले त टुसा हानिसकेको छ। अनि यहाँ चाहिँ घाम भएर यो फर्सी के भन्छ पिँडालु जस्तो फुल पनि यस्तो ओइलिरहेको छ घाम भेटेर के के हो के के रोपेको म चाहिँ यस्तो मात्रै छ। साथीहरू उम्लेर हेर्नु न है, पाक्ने बेला पनि आँटिसकेको छ। ए गाइस, यो चाहिँ मेरो अस्ति क्या, यहाँ मैले फुल रोप्ने बनाएको थिएँ क्या यता। अनि अहिले चाहिँ मैले भत्काइदिएको, अनि यहाँ काठी निकाल्नु पर्ने छ कि, त्यही भएर यहाँ एउटा त निकालिरहेको छ। अब यहाँ छ क्या एउटा, यहाँ एउटा भयो, अनि यहाँ छ एउटा। भिडियो बनाउँछु भनेको थिएँ, बिर्सिहालेछु क्या। अनि अब मैले चाहिँ यतापट्टि फेरि फुल रोप्न आँटेको नि त यहाँ होइन, त्यहाँ त अब साह्रै भएन नि, यहाँ रोप्न आँटेको, यहाँ बनाउन आँटेको खुन्दैछु। त्यहाँ चाहिँ टोर्केर बनाइसकेको छु। त्यही हो, यहाँ रेतीहरू पनि लिइरहेको छु यहाँ। घाँस काट्नु जाँदैछु होइन। मैले चाहिँ के भन्छ त्यहाँनिर दुई तिनवटा ठाउँमा चाहिँ खर्सानी र अरू के के को बोटहरू थियो बारेँ। अनि फेरि घाँस काट्नु लागिसकेको छु। बाख्रा घाँस काटेर लिनु पऱ्यो भनेर चाहिँ हिँडेको। बर्थडे खानु चाहिँ भरे नै जाने भएँ है। त्यही हो। यहाँ चाहिँ अलैँचीमा फिर्के लगाएको होइन, कता के भइरहेछ चलेकै छैन जस्तो छ। टुक्रुक्क बसिदिरहेछ म्याचिस। अहिले बनाइदिएको त हेर्नु नै, चुटिरहेको रहेछ नि त हौ, चुटिरहेको रहेछ बिजोक। यत्रो आइदिरहेछ नि पानी त। पनि बनाइदिएँ है। बब्बाल गरिहाल्दैछ। अब फेरि म चाहिँ बाख्राको घाँस काट्नु जानुपर्ने हुन्छ नि त, त्यही भएर मेरो अलैँचीलाई चाहिँ फेरि बनाइदिइसकेँ। चाहिँ घाँस काट्दैछु साथीहरू, यस्तो घारीभित्र होइन। अनि यहाँ घाँस देख्न सक्नुहुन्छ। अब मेरो चाहिँ बाहिर पुग्न लाग्यो, अब म चाहिँ घर जान्छु होला। ए भोकै लागिसक्यो साथीहरू घाँस काट्दा काट्दा। उनीहरूले घोचेर साथीहरू खुट्टाभरि काँडाले घोचेर बिजोक बनाइदिरहेको छ।
के हो यसको त फुस्किरहेछ त, घाँस खाँदैछ गुइठीले त। म चाहिँ भाइले पुऱ्याइसकेँ भर्खर, एक घन्टा जति नै भइसक्यो म एक घडी बसेको, काम गरेको नि। दाउरा काटेको पनि क्या साथीहरू, बाटो देख्नु भने चाहिँ एक दुःख भयो। अब चाहिँ म घर लाग्नुपर्ने हुन्छ होइन। बर्थडे खान जाँदैछु साथीहरू। मैले चाहिँ के बोकिदिएको छु यहाँ, अब भाइको सानै छ नि त, त्यही भएर अब बजार पनि जानु पाइएन, अलिक टाढै पर्छ। अनि चाउचाउ बिस्कुट बोकिदिएको छु, त्यही हो। भाइलाई केही पनि बोक्दिनँ। अब झोला यस्तै छ गाउँघरमा, के त होइन, यहीँ माथिल्लो घर त हो भनेर फेरि कसले हो कोही छैन जस्तो छ त, सुनसान छ नि त, सक्यो जस्तो छ बर्थडे सड्डे। बर्थडे खानु ढिलो भयो जस्तो छ हौ, बर्थडे खानु ढिलो भयो जस्तो छ।
म त अब पुऱ्याइदिनु पऱ्यो भन्दै आउन आँटेको।
गलियो। ऊ भाउजू के गर्दै हुनुहुन्छ?
अघि ताप्दै जाँदै
आमा कत्रो भइसकेछ बहिनी त
सुत्दैन, जाडो भएर नि।
होला। चड्डी खाएर चाहिँ म चाहिँ घरतिर लागिसकेँ है साथीहरू। अब बर्थडे त कोही त रहेन रहेछ, अब के भन्नु, त्यही भएर खासै अब त्यही भाइलाई टिक्यो, अब त्यही पैसा दिएँ अनि त्यही सामान लगेको थिएँ त्यही दिएँ। त्यही केटाकेटीलाई के चाउचाउ बिस्कुट खानु भाइ के चाहियो र है। अनि म चाहिँ ढिउ खाएर आएँ, त्यही हो। अब गएर भात ओढाइन्छ फेरि। हिजो चाहिँ मैले त्यति धेरै भिडियो खिच्न पाएको थिइनँ साथीहरू, अनि त्यही भएर अनि आज चाहिँ नेक्स्ट डे भिडियो खिच्दैछु। मैले अलिक फुल भ्लग बनाउनु पनि पाइनँ, अनि त्यही भएर आज चाहिँ अब आजसम्म गरेर चाहिँ बनाउँछु होला। अनि हिजो चाहिँ मैले फुल रोप्ने बनाएको थिएँ, यहाँ राखिदिएँ पनि, किनकि अलिक फुल छैन नि त मसँग, त्यही भएर अब खाली खाली भइरहेछ यहाँतिर पनि। म चाहिँ बिहान बिहानै पसल जाँदैछु साथीहरू, पैसा देख्न सक्नुहुन्छ। के लिनु गएको होला त भन्नुहुन्छ भने तेल लिनु गएको क्या, के गर्नु छ र अब होइन। म चाहिँ तेल किन्नु गएको साथीहरू, अनि चिनी पनि किन्नुपर्ने भनेर पसल बिहान बिहानै जाँदैछु। बिहान चाहिँ भन्दिनँ, 7:30 हुन आँटिसकेको छ साथीहरू। त्यही हो, बाहुन बाजेकोमा गएको क्या फेरि, बाहुन बाजे। 7:30 भइसक्यो, त्यसको बाउको घाममै झुल्किँदैन त हौ भनेर झुल्किँदैछ बिस्तारै। चिया खानु पऱ्यो नि त हौ साथीहरू जाडोमा होइन। बाहुन बाजेकोमा खसी फेरि भैँसीको पाडा जत्रो जत्रो छ त हौ साथीहरू, देख्न सक्नुहुन्छ है। यता छ त्यस्तै तोरी फुलेर ढकमक, यहाँ हेर्नु न सुतेको ड्याममा, यतापट्टि ड्याममा। बिहानै बाहुन बाजेकोबाट चाहिँ मैले बिस्कुट र चिनी लिएर आइसकेको छु, देख्न सक्नुहुन्छ। 2 केजी चिनी है यो चाहिँ। म त दिन चाहिँ यस्तो भइदिरहेछ क्या साथीहरू होइन, यस्तो धुम्म भइदिरहेछ। अनि म चाहिँ अब यो रोडै रोड जानुपर्ने हुन्छ नि त, पानी नै झरौँला जस्तो भइरहेको छ दिनहरू चाहिँ साथीहरू। त्यहाँ माथि अलिकति घाम लागेको देखेको रहेछ, नत्र भए त यस्तो छ हालत। साथी हे भाइ लोग, हमारा भाइले चाहिँ मासु काटिरहे, सुँगुरको मासु क्या गाई चाहिँ हेर्नु न, तर अलिक लुते भएछ, चिन्डै कपाल हानिस् क्या हो, छ्या यस्तो कपाल चाहिँ के काटेको हो?
मेरो खुसी नि।
यहाँ त मिलाउनु नि त हो नि, यहाँ मिलेन रहेछ त। यहाँ अलिक यसो गर्दा यहाँ मिलै छैन, यहाँ चट्ट मिलाउनु नि। काम लागेन। ल मासु पकायो मिठो,
अहिले फेरि त्यो माथि राम्रो जस्तो थियो त्यस्तै बना।
खै पनिउने त तुन।
हामी चाहिँ मासु पकाउन आँटेको साथीहरू, देख्न सकता है आप लोग। त्यहाँ चाहिँ यसले भात बसिरहेको छ, त्यही भएर अलिक हेर्नु न हौ, सुँगुरको मासु त अरे बसै छैन। मासु पाक्दैछ त्यहाँ, लसुन मसला। बक मेरो मासु पाकिसक्यो साथीहरू। मासु पाकिसक्यो साथीहरू, देख सकते आप लोग। खाना चाहिँ आउनु पर्यो।
यो हुन्छ ठुल्ठुलो फक्चक फक्चक। अनि यसो गेडा फ्याँक्यो। यसो त आजकल त बन्दै मिल्दैन, उहिले त गेडा फ्याँक्यो, निधारे त रस मात्रै। के भन्छ आजकलभरि बड्या भन्छ कि के केस काटिदिन्छ त उहिले त छेउरमा आफूको दिदीको भाइ कान्छाको पो 7 वर्षको थियो। अनि अगाडि रोटी रोटी मात्रै बाजेको आमाले पोलेर रोटी टपरीमा राख्यो। अनि केस काटी छिटो काटिदिनु मामा ए चुका भन्ने। अनि रोटी खाङ खाङ लागिसक्यो। रोटी अगाडि राखिदिएर केस काटिदिएर त घर पछाडि जाबिरको भोगटेको रुख ठुलो थियो।